केही दिन अगाडि जुन नेपालमा जेनजीको आन्दोलन भयो, त्यो जेनजीको आन्दोलनले एकदम ठुलो परिवर्तन ल्यायो नेपालमा। त्यो परिवर्तन सँगसँगै धेरै क्षति, विनाश पनि भएको छ। सरकारी सम्पत्ति तोडफोड धेरै भएको छ। सँगसँगै नेपालको प्राइभेट सेक्टर, निजी क्षेत्रलाई अझै धेरै तहस नहस गरेको छ। विशेष गरेर नेपालको स्वदेशी उद्यमी भनौँ, नेपालको बिजनेसम्यान मिनबहादुर गुरुङ, यानि कि जसलाई हामी भाटभटेनी सुपर स्टोरको रूपमा पनि चिन्छौँ। 2062 सालमा जब म काठमाडौँ आउँदाखेरि मलाई थाहा थियो, भाटभटेनी सुपर मार्केट एउटा थियो। त्यो समयमा अरू पनि धेरै सुपर मार्केटहरू थिए, तर धेरै सुपर मार्केटहरू नेपालबाट हराउँदै गए। तर त्यो बेला मलाई थाहा भयो कि भाटभटेनीमा भएको एउटा सुपर स्टोरबाट आज नेपालभरि सबैभन्दा धेरै चेन स्टोर भएको सुपर मार्केट मिनबहादुर गुरुङको सुपर मार्केट सबैभन्दा बढी जलेर तहस नहस भएको छ। विशेष गरेर नेपाली उनी स्वदेशी व्यवसायीको रूपमा चिन्छौँ हामी। उनले धेरै पार्टीहरूलाई सहयोग पनि गरेका छन्। सँगसँगै चौधरी ग्रुपको धेरैवटा उद्योगहरूमा, उद्योग भन्दा पनि विशेष गरेर कारको सोरुमहरूमा आगो लागेको खबर आएको छ। त्यस्तै स्वदेशी अर्को हाम्रो नेपालको आफ्नै देशको, हामी नेपालमा यति धेरै नेपाली विदेशी भयो, नेपाली व्यापार व्यवसाय छैन, विदेशी व्यापार व्यवसाय धेरै छन्, हामी यति धेरै आलोचना गर्छौँ। तर नेपालको धेरै दुःख परिश्रमले आफ्नै एउटा साम्राज्य खडा गर्न सफल चन्द्र ढकाल भन्नेले त व्यापारीलाई दलाल जे पनि भन्ला होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन कि नेपालमा पैसा कमाउने मान्छेहरूलाई त्यो नजरले हेर्नु चाहिँ हामी नेपालीहरू सधैँ गरिबी नै गरिबीमै बाँच्न चाहनु अथवा गरिबी नै रहने एउटा मानसिकता हो जस्तो लाग्छ। त्यसैले चन्द्र ढकालको चन्द्रगिरी होटल, जहाँ हामीले चन्द्रगिरीमा रहेको माथि जुन मन्दिरमा गएर हामीले काठमाडौँ भ्यू हेर्छौँ भने चन्द्रगिरी त्यति छिटो सम्भव हुँदैन थियो होला, गर्थ्यो होला कसैले, तर त्यसलाई स्थानीयहरूलाई पनि सेयर दिएर कति धेरै मान्छेलाई रोजगार दिएको छ यो चन्द्रगिरी हो हिल्सले होइन। चन्द्र ढकाल, मिनबहादुर गुरुङ, चौधरी ग्रुपले सँग अति धेरै अझै पनि धेरै व्यापार व्यवसायहरू तहस भएको छ। अब प्रश्न, जेनजी आन्दोलन सक्यो, नयाँ सरकार पनि बनिसकेको छ। अब केही दिन भनौँ न, केही घन्टा या केही दिनभित्रमा सरकारले पूर्णता पाउने थियो, अर्थात् अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, यानि कि भएको सबै मन्त्रालयले मन्त्री पाउनेछ। सरकार पूर्ण रूपमा आफ्नो काम गर्न सक्षम हुनेछ। हो, यो सँगसँगै अब दसैँको मुखमा सबैले रोजगार गुमाएका छन्। रोजगार गुमाएको मान्छेलाई कसरी रोजगार दिने त? सबैलाई दसैँ आउनु पर्यो। पक्कै पनि पैसा हुनेवाला मान्छेहरू त्यो कम्पनीमा काम गर्दैन थियो होला। हो, समस्या यहाँ हो। अब कसरी नेपालको गुमेको डढेको अर्थतन्त्रलाई, विशेष गरेर प्राइभेट सेक्टरलाई कसरी उकास्ने त? डराएको प्राइभेट सेक्टरलाई कसरी आत्मबल बढाउने त? अब सरकारले विशेष गरेर त्यहाँ ध्यान दिनु जरुरी छ र नेपालको जनताले पनि अब सोच्नुपर्ने बेला आएको छ। पक्कै पनि आर्थिक क्षेत्रलाई हान्दाखेरि कसरी देशमा क्षति हुन्छ भन्ने कुरो थोरै भए पनि यो राम्रो बाटो होइन, जलेर गइसक्यो तर पनि राम्रो बाटो चाहिँ नेपाली जनतालाई केही कुरा फिल भयो होला, महसुस भयो होला जस्तो लाग्छ यो यसपालिको यो जेनजीको आन्दोलन पश्चात। अब के गर्ने त? त्यो प्राइभेट सेक्टरलाई उठाउनु पर्यो हो। अबको नयाँ सरकारको लाई मेरो अनुरोध भनौँ या नयाँ सरकारको काँधमा त्यो जिम्मेवारी आएको छ, त्यो डढेकोलाई उठाउने, त्यहाँ काम रहेकोलाई जति जति हजार पनि मान्छे काम गर्छ, त्यो सँगसँगै अब त्योभन्दा बढी रोजगार दिन आवश्यक छ, त्यो व्यापारीहरू उठ्नु आवश्यक छ। अब के गर्ने त? अब सुनौँ कुरा। अब नेपालमा जति पनि नेताहरूको सम्पत्ति छ नि, वर्षौँदेखि भ्रष्टाचारको अखडा छ। अहिले पनि धेरै नेता घरमा पैसा जसले पैसा घर घरमा राखेको रहेछ। थाहा भयो नि नेपाली नेतासँग कति पैसा छ। अब त्यो त देखेको पैसा भयो, नदेखेको कति सम्पत्तिहरू यत्रो देशभरि 800 त सांसद मात्रै थिए, प्रदेश र सांसद, सङ्घीय संसदमा गएर यो सब सम्पत्ति छानबिन गरेर अब किन भ्रष्टाचारकोले गरेर कमाएको सम्पत्ति जति पनि ठुल्ठुलो छ, भ्रष्ट अख्तियारको आयुक्त होइन, सम्पत्ति शुद्धिकरणको प्रमुखहरू, निर्वाचन आयोगको प्रमुख, सरकारको सभामुख, यी सबैको सम्पत्ति छानबिन गरेर सरकारले यिनीहरूको सम्पत्ति जफत किन नगर्ने त? अब नेपालमा जति पनि डढेको सम्पत्ति छ नि, सरकारले चाहेको खण्डमा विथिन अ 5 इयर यो व्यापार व्यवसाय जतिकोलाई घाटा लागेको छ, यो व्यापारीहरू उठ्न सक्छ। के गर्ने त? सरकारले 5 वर्ष कम्तीमा पनि तिनीहरूलाई रिकभर नहुन्जेलसम्म ट्याक्स नउठाइदेऊ। प्राइभेट सेक्टर जसलाई धेरै क्षति भएको छ नि, ट्याक्स नउठाइदेऊ, तिमीहरूले हामीलाई ट्याक्स दिनु पर्दैन भनिदेऊ, उनीहरूलाई सरकारको सहयोग छ है भनेर देखाइदेऊ। सरकारले क्षतिपूर्ति नदिए पनि उठ्न सक्ने ल्यागत छ यिनीहरूसँग। नेपालमा धेरै ब्याङ्कमा पैसाहरू छ, नेपाली जनताहरू धेरै छन्। नेपाली जनताको सोचाइ कस्तो भने ब्याङ्कमा ब्याज राख्ने, तर ब्याङ्कले हामीलाई चाहिँ ब्याज चाहिँ धेरै दियो, तर उनीहरूले चाहिँ ब्याङ्कले चाहिँ नकमाओस्, ब्याङ्क दलाल अनि ब्याङ्कमा पैसा राख्ने मान्छेले ब्याङ्क दलाल भनेपछि तपाईँ पैसा राख्ने मान्छेलाई चाहिँ ब्याङ्कले कसरी दिन्छ त ब्याज? त्यो पनि सोच्नुपर्ने कुरा होला हो। अब फेरि कुरा त्यहाँ जाउँ। नेपाली व्यापार व्यवसायी जसरी मार्का परेको सरकारले 5बाट ट्याक्स नउठाइदेऊ, झन् त्यो व्यापार व्यवसायलाई तिमी ट्याक्स तिर्ने पैसा तिमी जब क्रिएट गर भन, रोजगारीको अवसर सिर्जना गर्नेवाला छ त्यो व्यापार व्यवसायले। अब फेरि पनि सँगसँगै अब भ्रष्टाचार सम्बन्धी कानुन बनाएर सबको सम्पत्ति जफत किन नगर्ने? सबको सम्पत्ति जफत गरेर आएको पैसाले त त्योभन्दा बढी त ट्याक्स उठ्ने जति पैसा उठ्छ नि त्योभन्दा बढी त भ्रष्टाचार गरेको पैसा छ। ट्याक्स कति एउटा ट्याक्सले एउटा व्यापारीले वर्षमा 2 या 3 अरब खर्ब ट्याक्स तिर्छ होला, त्योभन्दा बढी सम्पत्ति त भ्रष्टाचार गरेर लुटेको पैसा छ देशमा, विदेशमा छ, सबैको छोराछोरी विदेशमा मोज मस्ती गरेर छ, विभिन्न देशमा पैसा छ भन्ने सुन्छौँ, प्रचण्डको छ भन्छ, ओलीको छ भन्छ, देउवाको छ भन्छ, राष्ट्रपतिको छ भन्छ। त्यो पैसा नेपालमा भित्र आएर अहिले डढेको निजी क्षेत्रलाई सरकारले हौसला दिनु आवश्यक छ। यति बस भ्रष्टाचार गरेको पैसा उठाइदिने र त्यो डढेकोलाई जनताले पनि सहयोग गर्नुपर्ने छ। उनीहरूको सम्ममा गएर उनीहरू सधैँ दलाली कालोबजारी गर्ने दुई नम्बरी चोर फटा मात्रै होइन, यिनीहरूले देशको अर्थतन्त्र पनि उठाएको छ, सँगसँगै हामी नेपालीलाई सानोतिनो रोजगारी पनि दिएको छ भन्ने कुरा नि नेपाली जनताले बुझ्नु आवश्यक छ। सरकारको तर्फबाट ट्याक्स छोडिदिउँ, यति गर्ने हो भने तिनीहरू सरकारले हामीलाई हेऱ्यो, देशमा सरकार पनि छ है भनेको निजी क्षेत्रलाई पनि महसुस हुनेछ, जनतालाई पनि राहत हुनेछ। ट्याक्स नउठाउनु बित्तिकै उनीहरूले थोरै कम सस्तोमा सामान पनि बेच्नु पाउँछन् केही वर्षलाई। उठाइदेऊ त्यत्रो भ्रष्टाचार गरेको पैसाबाट ट्याक्स हो। यति गर्ने हो भने यो जडेको क्षेत्र पनि चाँडो उठ्छ, सरकारलाई राजस्व पनि भ्रष्टाचार पनि निर्मूल हुन्छ। सात पुस्ताले सोचोस् क्या भ्रष्टाचार गर्नुभन्दा अगाडि। यति चाहिँ कानुन बनाइदियो अबको नयाँको सरकारसँग मेरो आशा र मेरो अनुरोध पनि हो। तपाईँ नेपाली जनताहरूलाई जति नेपालमा नेपाल यो भएर त्यो भएर बिग्रियो भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? नेपालको व्यापार व्यवसाय जब जब उन्नति र समुन्नति हुन्छ नि तब तब जनताले पनि रोजगार पाउने हो र जनताले पनि महसुस गर्नु पाउँछ कि हामी पनि हाम्रो आर्थिक अवस्था सुधार हुँदैछ भन्ने कुरा। त्यही भएर नेपालमा रहेको जति पनि व्यापार व्यवसाय छन् यिनीहरू दलाल होइन, दलाल हो भन्ने सोचबाट माथि उठ्नुहोस्। दलाल त सायद हाम्रो नेताहरू होला, नेताहरूलाई प्रश्न गरौँ, व्यापार व्यवसायलाई दुःख नदेऊ, तिमीहरूलाई दुःख दिँदाखेरि यो त्यसको असर हामीलाई नै पर्छ, मर्का हामीलाई नै पर्छ। ढुक्क हुनुहोस्, व्यापार व्यवसायलाई निष्पक्ष रूपमा व्यापार व्यवसाय गर्न दिने हो भने पक्का यिनीहरूले कालो दुई नम्बरी गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ? आफ्नो राय कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। Thank you.